भाषे भुपू फोटो ग्यालेरीमा मेरो बाबाको फोटो पनि राख्न पाए कस्तो हुन्थ्यो भनेर धेरै कोसिस गरेको थिएँ, तर सकेको थिएन। कारणवश सेकेन्ड थर्ड जिआरका सम्पूर्ण साहबहरूप्रति म एकदमै ऋणी रहनेछु। मेरो परिवार एकदमै ऋणी रहनेछ। सधैँभरि सेकेन्ड थर्ड जिआरलाई मैले सम्झिरहनेछु। मेरो पल्टन थर्ड जिआरको भए पनि सेकेन्ड थर्ड जिआरप्रति एकदमै ऋणी छु। आज मैले 41 वर्ष भइरहँदाखेरि पहिलोपल्ट मेरो बाबाको अनुहार हेर्ने मौका पाएँ। त्यो कारण थियो भिसी कर्णबहादुर राणाज्यूको शालिगको लागि सेकेन्ड थर्ड जिआरका साहबहरूले दिनुभएको यो दान, यो चन्दा उठाउने क्रममा मैले आज सम्झिनुपर्ने व्यक्तित्व आज नारायण सुबेदार नारायण साहब, नारायण प्रसाद राणा साहब, जो अहिले भाषे भैँसेमा हुनुहुन्छ। साहबले मलाई फोन गरेर नरु मैले भिसी कर्णबहादुर राणाज्यूको शालिगमा केही पैसा पठाउनु पर्ने थियो भन्नुभयो। मैले सहर्ष स्वीकार गरेर हुन्छ साहब पठाउनुहोस् भनेको थिएँ। त्यो पैसा साहबले पठाएपछि मलाई कसको छोरा भनेर सोध्नुभयो। म राइफलम्यान धनबहादुर बुढाथोकीको छोरा साहब भनेपछि साहबले मलाई घर कहाँ हो भन्नुभयो, ठुलो पोखरी हो साहब भनेपछि साहबले मलाई बाबु तिम्रो बाबा र म एकै दिनको जिआरडी गुनाघाटको भर्ती हो भन्नुभयो। म हृदयदेखि धन्यवाद भने। अनि साहबले बाबु तिम्रो बाबाको फोटो मसँग अझै पनि छ भन्नुभयो। म यति खुसी भएँ, मेरो सीमा नै रहेन। त्यो खुसीको दिनमा मेरो सीमा नै रहेन। म उडेर जाउँ कि गुडेर जाउँ भन्ने भयो। अनि साहबलाई मैले भने, साहब म भर्खरै तपाईँको घरमा आउँछु, मेरो बाबाको फोटो हेर्न चाहन्छु, मेरो बाबा पनि म जस्तै लाउरे त्यति बेला वीर योद्धै हुनुहुन्थ्यो भन्ने लागेर मैले साहबलाई भने, साहब काठमाडौँ, कारणवश काठमाडौँ हुनु रहेछ। साहबले मलाई घर आएपछि केही समयपछि दिन्छु भन्नुभयो। कारणवश कार्यव्यस्तताले गर्दा म केही समयको लागि हङकङतिर गएको थिएँ। पछि यही भिसी कर्णबहादुर राणाज्यूको शालिगको लागि मेरो श्रद्धेय काका लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकी काकाले नौरो तिमी जानैपर्छ भनेपछि काकाकै अगुवाईमा म फेरि फर्केर आयो। त्यसपछि आउने बित्तिकै मलाई यो दिन धेरै लामो राम्रो दिन हुनेछ। यो चैत फागुनको 20 गते साहबले मलाई एक्कासी मेरो वाट्सएपमा चाहिँ बाबाको फोटो पठाइदिनु भयो। म चकित परेँ, मेरो बाबा हो कि होइन, मेरो बाबा कस्तो हुनुहुन्थ्यो भनेर मैले सोधेँ। मैले तुरुन्तै आमालाई पठाएँ त्यो फोटो। आमाले बाबा हो भन्नुभयो, धेरै खुसी भएँ। त्यसपछि मेरो बाबाको साथी मेरो आदरणीय दाई सुबेदार मुक्त प्रसाद काउचाज्यूलाई दाइलाई मैले मेसेन्जरदेखि बाबाको फोटो हो कि होइन भनेर फेरि मैले चिन्नको लागि त्यो फोटो मैले पठाएँ। सुबेदार मुक्त दाइले बाबा हो, कान्छा बाबा भन्नुभयो। अझै विश्वास बढ्यो, मेरो बाबा होला भन्ने लाग्यो। फेरि मैले मेरो श्रद्धेय काका बलराम दर्लानी काकालाई फेरि मेरो बाबाको फोटो देखाउन दौडिँदै पुगेँ। काकाले पनि बाबाको दाइकै फोटो भन्नुभयो। त्यसपछि बल्ल मलाई विश्वास भयो, मेरो बाबा पाएँ मैले। यसको श्रद्धेय मैले सम्पूर्ण सेकेन्ड थर्ड जिआरका सम्पूर्ण साहबहरू, गुरुजीहरू, विशेष गरी भिसी कर्णबहादुर राणाज्यूको परिवारलाई मैले एकदमै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको भिसी कर्णबहादुर राणा ज्यू नभइदिएको भए, यो भिसी प्राप्त नगरेको भए मैले बाबा पनि नदेख्ने रहेछु, बाबाको अनुहार पनि नचिन्ने रहेछु भन्ने मलाई विश्वास लागेर धेरै खुसीले सीमा नै रहेन। यसकारण मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण यो टाढादेखि टाढादेखि आउनुभएका हाम्रा साहबहरू, प्रमुख अतिथि, विशेष अतिथि साहबहरूलाई विशेष गरेर मैले श्रद्धेय व्यक्तित्व लेफ्टिनेन्ट कुलबहादुर काकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मलाई भगवान दिनुभयो, मेरो घरमा भगवानको खुसी आयो। धेरै धेरै धन्यवाद भन्दै म अब समयको बावजुदले गर्दा धेरै बोल्न मन लागेको थियो, धेरै नबोलिकन यही हस् मेरो दुई शब्द यही धन्यवाद बिदा हुन चाहन्छु। हस्, राम राम, जय गोरख, धेरै धेरै धन्यवाद।
असाध्यै आफ्नो सहित सबैलाई भावुक बनाउने गरी आफ्नो सम्बोधन राख्नुभयो। वास्तवमा लाउरेहरूको परिवारमा वीरताका गाथा मात्रै हुन्छन् भन्ने लाग्दथ्यो। लाउरेको परिवारमा वियोगका थुप्रै कथा पनि हुँदा रहेछन्। त्यो यहाँहरूले सुनाउनु भयो, सुनेर जसरी बाहिर चर्चा हुँदाखेरि लाहुरेको छोरो हो म भनेर छाती फुल्लाएर भन्नुहुन्छ, त्यति भित्रै त्यो लाहुरेको छोरो हुनुको अलग्गै पीडा पनि यहाँहरूले त्यो भोग्नु भएको छ, त्यो पनि सुनाउनु भयो दाइ। र तपाईँले असाध्यै क्रियाशील बनेर यो भूपू गोर्खा फोटो ग्यालरी निर्माण समितिको सम्पूर्ण इन्चार्ज बनेर काम गर्नुभयो, त्यसका निम्ति पनि आदरणीय दाईलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र कृतज्ञता समेत व्यक्त गर्दै।